माथि देखिनुहुन्छ श्रम संस्कृति पार्क। दर्शक महानुभाव, अब हामी यो पदमार्ग हुँदै अगाडि बढ्दैछौँ र धेरै दिनपछि तपाईँलाई श्रम संस्कृति पार्कभित्र बनेको यो पदमार्गको दृश्य देखाउँदै अगाडि बढ्नेछु।
अब हामी पैदल मार्ग हेर्ने भनेर।
पदमार्ग।
पदमार्ग।
फेरि हाम्रो
खोला वारी खोला पारीदेखि नै तपाईँको चालले नै चिन्नु थाल्नु के पारा हो। मान्छे त बिठोरै छ त, तर
गर्व पनि लाग्छ र दुःख पनि लाग्छ कति।
आज चाहिँ हामी यो क्षेत्रमा हाम्रो माननीयज्यू श्री हर्कराज साम्पाङज्यूले गरेका रोपेका बिरुवाहरू कहीँ कतै कस्तो अवस्थामा छ, उहाँको भिजनमा बनाएको बाटोहरूमा के कस्तो अवस्था छ।
यस्तो हरियाली छ, यति रमाइलो छ उकालो। यो
बाटो चाहिँ म यो चाहिँ पहिलोचोटि हिँड्दैछु यो।
हाम्रो पुर्खा।
यहाँभन्दा तलतिर चाहिँ म हाम्रो पहिलेको हाम्रो मेयर साहब हुनुहुन्थ्यो, अहिले अब हुनुभयो।
माननीय।
उहाँ हुँदाखेरि यो तलतिर चाहिँ बिरुवाहरू रोप्नु, यो साइड सबै हामीले चाहिँ रोपेको थियौँ।
ए
श्रमदाताहरूको ठुलो लगानी, ठुलो योगदानबाट यो बनेको छ यो श्रम संस्कृति पार्क र यो मासतिर रोपिएको बोट बिरुवाहरू।
हजुर।
अब त्यहाँ चाहिँ विभिन्न प्रजातिका फलफुलहरू बढी छन् होइन, फलफुल रोप्नुपर्छ भन्ने मान्यता हो।
झारहरू फाड्ने, यो बिचबिचमा रुखहरूले बाटो अवरोध गरिरहेको छ। यी कुराहरू बाँड्नका काट्नका लागि हामीले अब आज अनुगमन भयो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका तमाम दर्शकहरूमा ह्याप्पी गणतन्त्र दिवस। एउटा जनताको लोकतन्त्रको आधार र एउटा साँच्चै भन्नुपर्दा त्यो हिसाबमा एउटा स्थापित गणतान्त्रिक मुलुक नेपाल घोषणा भएको, आज संविधान घोषणा भएको दिन गणतन्त्र दिवस। सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यो माथि देखिनुहुन्छ श्रम संस्कृति पार्क प्रवेश गराउँछु। टेक्दै बिहानै हुनुहुन्छ र म आज तपाईँहरूलाई, दाजु आराम हुनुहुन्छ?
हजुर सर।
ह्याप्पी गणतन्त्र दिवस दाजुलाई पनि।
हजुरलाई पनि।
हजुर दाजु, पार्क रमाइलो भयो है।
रमाइलो
राजा दाईसँग कुरा भरे गर्नेछु र आज चाहिँ म तपाईँलाई र प्रस्तावित मेयर साहब आइसक्नु भएको रहेछ यहाँ, धनबहादुर राई। र हामी आज यो चाहिँ विशेष गरेर पदमार्गतर्फ उकालो जाँदैछौँ। यो पदमार्गको पछिल्लो अवस्था के छ, श्रम संस्कृति पदमार्ग भनेर चाहिँ माननीय तत्कालीन मेयर हर्क साम्पाङले नामाकरण गर्नुभएको, तर यो चाहिँ साँगुरी गढी पदमार्ग भनेर निकै चर्चित यो पदमार्ग र यो ऐतिहासिक पदमार्ग हो। र यो पदमार्ग आज गणतन्त्र दिवसको दिन तपाईँहरूलाई लिएर जाँदैछु, अवस्था के छ कस्तो छ भन्ने बारेमा। र खास गरेर चाहिँ आज हाम्रो एउटा टिम जाँदैछ अनुगमनसँगै। त्यो पदमार्ग अलिकति झोर जङ्गल भयो भन्ने कुराहरू आइरहेको छ, त्यसको लागि होला सायद श्रम संस्कृति पार्टीका नगर अध्यक्षज्यूको टिम अगाडि जाँदै र यहाँ माइकिङ पनि भइरहेको कुरा सुनिरहेको छु। र यो गोर्खा पथ, यो गोर्खा चौतारीको क्षेत्रमा हामी प्रवेश गरिसक्यौँ। यो बिहानैको दृश्य, मर्निङ वाक गर्दै हिँड्नुको मजा अनि यहाँको सुन्दर प्राकृतिक दृश्यहरू अवलोकन गर्नुको मजा बेग्लै छ दर्शक महानुभाव। त्यसो भन्दै म अगाडि बढिरहेको छु। यहाँ तपाईँहरू यो ठाउँमा वकिङ गर्नुभयो, यो ठाउँमा हिँड्नुभयो भने यो पदमार्गको आधा भागदेखि अलिकति तलसम्म मोबाइलमा हेडफोनमा सुन्नु पर्दैन, तपाईँहरूले रुख रुखमा बक्समा गीत बजिरहेको हुन्छ। र गोर्खा चौतारी, यो गोर्खा चौतारीको बारेमा त मैले के भनिरहनु तपाईँलाई है। गोर्खा चौतारी चाहिँ एउटा लाउरे, तीन लाउरे समूहहरूको एउटा अत्यन्त गजबको संरचना बनेको छ। यो संरचनाले गर्दा आज यो ठाउँ अत्यन्त सुन्दर बनेको छ र यो श्रम संस्कृति पार्कको मुख्य र अत्यन्त आकर्षक गन्तव्य पनि हो। र त्यसले गर्दा श्रम संस्कृति पार्क तपाईँ धरान हुनुहुन्छ, धरान आउँदै हुनुहुन्छ भने घुमेर जानुपर्छ। जनताले बनाएको, दाताले बनाएको यो पार्कको यो दृश्य देखाउँदै म अगाडि बढिरहेको छु। तपाईँलाई आज स्पेसली पदमार्ग लिएर जाँदैछु यो बाटो हुँदै र यहाँबाट पदमार्ग सुरु हुन्छ। दर्शक महानुभाव, अब हामी यो पदमार्ग हुँदै अगाडि बढ्दैछौँ र धेरै दिनपछि तपाईँलाई श्रम संस्कृति पार्कभित्र बनेको यो पदमार्गको दृश्य देखाउँदै अगाडि बढ्नेछु। वरिपरि ढकमक्क बोट बिरुवाहरूले सजिँदै गएको यो दृश्य साँच्चै वाउ भन्ने खालको बनेको छ। बिहान हिँड्नुभयो भने तपाईँहरूलाई पारिलो घाम, साँझ हिँड्नुभयो भने फेरि ठ्याक्कै यो पहाडले तपाईँलाई छाताको काम गर्छ। यो ठाउँमा छाता उडाउनु नि पर्दैन कि है। दर्शक महानुभाव, यतिखेर माइकिङ हुँदैछ। हामी यहाँ हिँडिरहेको दृश्य सिसी क्यामेराबाट अनुगमन हुन्छ र माइकिङ हुँदैछ। र यो चाहिँ पदमार्गको कन्सेप्ट माननीयज्यू तत्कालीन मेयरज्यूको पनि हो। यो हिजोदेखि पदमार्गको कुरा चाहिँ उठिरहेको नै थियो, तर यो भिरमा यस्तो अवस्था थियो है, बेहाल अवस्था थियो। तर आज यति गजबको रेलिङ सहितको यो पदमार्ग बनेको छ। साँच्चै सुन्दर प्राकृतिक चराहरूको चिरबिर आवाज सुन्दै हुनुहुन्छ नि। यसरी हामी यो पदमार्ग हेर्न सक्छौँ। पारिपट्टि अलिकति भुछे भएको छ, ठाउँ ठाउँमा भुछे भएको छ। र वास्तवमै भन्नुपर्दा एउटा भिजन र एउटा चाहना त्यो भयो भने काम हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरणहरू। यो हिजो बनमारा घारी बगर आज यति राम्रो पार्कको रूपमा परिणत भएको छ। दुःखको कुरा, यहाँ मुनि ऐन्द्र विक्रम बेघा हर्क साम्पाङ लेखिएको माछापुच्छ्रे पार्क चाहिँ खोलाले बगाइदियो। बगाएपछि दुईजनाको जुन खालको हलगोरु थियो त्यो पनि प्रकृतिले पनि त्यो देख्न नसकेको या के हो होइन, पछिल्लो समय उहाँहरू बिचको निकै ठुलो खटपटै भयो मेयर उपमेयरको। र यतिखेर चाहिँ म यहाँ सिसी क्यामेरा देखिरहनु भएको छ। यसरी हाम्रो कन्ट्रोल रुमबाट बोल्दै हुनुहुन्छ हाम्रो टार्जन गुरुङ दाई। र हामी यो पार्कभरि हिँडिरहेको छौँ भने यो ठाउँमा सिसी क्यामेराले मनिटरिङ गरिन्छ। र बिरुवाहरू रोपिएका यी बिरुवाहरू हुन्। यति राम्रो बनेको छ, यति राम्रो भएको छ। वास्तवमै हुर्कँदैछन् यी बोट वृक्षहरू है। र यो बोट वृक्षहरू हुर्किँदाखेरिको एउटा अर्को सुन्दर पक्ष, अर्को यो ठाउँको पर्यटकीय हिसाबमा पनि धेरै राम्रो भएर गइरहेको छ। अनि अर्को कुरा, यो क्षेत्रमा मात्रै हामीले चरा विज्ञहरूसँगको म आफै संलग्न भएर चरा गणना गरेका थियौँ। हामीले 58 प्रजातिका चरा हामीले देखेका थियौँ। सुन्दै हुनुहुन्छ माइकमा। र अहिले ठ्याक्कै हामीलाई उहाँले देखिरहनु भएको छ, बोल्दै हुनुहुन्छ अहिले। अहिले ठ्याक्कै हामी कञ्चनजङ्घा क्षेत्र आइपुग्यौँ हामी। यहाँ मासतिर अरू पनि पदमार्ग जानेहरू हुनु होला सायद, त्यसले गर्दा निरन्तर माइकिङ भइरहेको छ। ल हेर्नुहोस् त, यो पदमार्ग यस्तो गजबको छ। र हामी यो जङ्गलको बिचमा पनि सिसी क्यामेराबाट हामी हेरिन्छौँ। र यो अस्ति सिसी क्यामेरा बिग्रिएको थियो, अहिले बनेछ। वरिपरिका तेजपत्ताहरू है, अनि हुर्कँदै गरेका यी बोट बिरुवाहरू वास्तवमै पार्क हराभरा भएको छ बोट वृक्षबाट। पदमार्गको यो दृश्य साँच्चै गजबको दृश्य। वकिङ गर्नुको मजै बेग्लै हुन्छ। यसरी गीत सुन्दै है, फेरि पार्कमा गुन्जयमान छ गीत। ल माननीयको गीत गुन्जियो। अहिले यहाँ यतातिर माइकै जोडिएको छ।
वारिपट्टि पदमार्गमा उकालो चढ्नेहरू निकैजना हुनुहुन्छ। वा ल, निवर्तमान अध्यक्षज्यू के छ यो?
हजुर नमस्ते।
श्रम गरौँ भन्छ त गीतले त।
श्रम त गर्नै पर्छ तर हिँड्दैछौँ खालि।
भनेपछि हामी कता गएको अब?
अब हामी पैदल मार्ग हेर्ने भनेर।
पदमार्ग।
पदमार्ग
गाह्रो पऱ्यो कि हो अध्यक्ष?
गाह्रो छ।
हाम्रो कुलदीप दाईको के अरे ड्रागन फ्रुट गार्डन छैन, खोलाले लग्यो।
छैन, साफ बनायो।
यी पार्कहरूको अनुगमन गर्दै भावी मेयर साहब, प्रस्तावित मेयर हुनुहुन्छ, हामीसँगै आज जाँदैछौँ, उहाँसँगको कुराकानी पनि राख्नेछौँ। यस्तो गजबले, आहा यो कति राम्रो फुल रहेछ यो।
राम्रो फुल होला नि।
ल यहाँ पानी निकै ठुलो बचिरहेको छ। माननीयज्यूको यो गीत श्रम गरौँ शरम गर्ने दिन आइसक्यो। हाम्रो माइकिङ निरन्तर भइरहँदो रहेछ यहाँ। यो के क्षेत्र रहेछ अध्यक्ष?
भकालु क्षेत्र संसद
ल है, तपाईँ श्रम गर्न आउनु भएको थिएन
म आएको थिएँ त्यो माथि माथिसम्म होइन, झार खान
यहाँ? फुल रोप्नु कि बिरुवा रोप्नु है? यसरी हामी गीत सुन्दै सुन्दै उकालो लागिरहेका छौँ। ल पदमार्गको अवस्था यहाँ निकै सफाइ नै रहेछ। हाम्रो दिदी बहिनीले अत्यन्त राम्रो गर्नुभएको रहेछ यहाँ चाहिँ।
राम्रो।
अब निकै माथि चाहिँ जङ्गलै भयो भन्ने कुरा छ
त्यतिकै मान्छे यता घुम्न आउँदैन।
है।
सायद यो बिरुवाहरू नभएको भए यो सबै उजाड देखिन्छ नि।
उजाड बनमारा घारी हाइकिङ टोली,
जानुपर्छ, हिँड्नुपर्छ।
यो हाइकिङ जानेहरूको एउटा टिम अगाडि भेट्यौँ। ऐतिहासिक पर्यटकीय स्थल साँगुरी गढी जाने बाटो थाकियो है।
बिस्तारै बिस्तारै।
धौलागिरी आइपुगे यो हिमाल।
धन्यवाद हजुर।
ल दस महानुभाव निकै माथि धौलागिरीदेखि माथि हाम्रो रमेश काजी मामा उहाँ हुनुहुन्न, उहाँको यो जङ्गल हो। भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु म। धरानलाई धेरै माया गर्ने लाउरे समुदायमा एउटा ऊर्जावान व्यक्ति, गत वर्ष हामीबाट उहाँ परलोक हुनुभयो र उहाँको सम्झनामा हुर्किँदैछन् बिरुवाहरू। उहाँले रोप्नुभएको त्यो उहाँको गार्डन, उहाँको यो जुन प्लान्टेसन गर्नुभएको क्षेत्र चाहिँ जङ्गलमय भएको रहेछ। यो चाहिँ अहिले गोडमेल गर्नु जरुरी देखिन्छ, तर थोरै जनशक्ति होला, यस्तो घना जङ्गल कसरी पुरा होला र होइन भन्ने कुरा पनि छ। त्यससँगै म अगाडि बढिरहेको छु, मसँगै रहनु होला है। ल हाम्रो हाइकिङ टोली उकालो जाँदै हुन्छ।
हाइकिङ टोलीलाई पनि ल है, शुभ यात्रा राम्रो।
ल है राम्ररी दाजु, शुभ यात्रा।
ल धन सरलाई पनि welcome छ।
ओहो आज हाम्रो दाजु पनि ल यसरी हाम्रो
हामीले त खोला वारी खोला पारीदेखि नै तपाईँको चालले नै चिन्नु थाल्यौँ के पारा हो।
झ्यापैसँगले।
मान्छे त फिट हो रहेछ त, तर
हिँड्नै नसक्ने भयो।
है।
यो अलिक भएन।
निलो मनमा पर्नु त्यो पनि राम्रो होइन जस्तो लाग्छ मलाई होइन। अब एउटै सिद्धान्त एउटै फिल्डमा भएको मानिस व्यक्ति हामी, श्रमदाताहरू हामी होइन। त्यसरी फुटको परिस्थितिबाट गुज्रिनु भन्दा पनि जुटेर अगाडि बढ्नुपर्ने स्थिति भएको हुनाले त्यो चाहिँ एकदम नराम्रो फिल लाग्यो। र अनि फेरि मान्यज्यूले जुन खालको स्टाटस लेख्नु भएको छ त्यो स्टाटसले चाहिँ भावविह्वल बनाउने खालको छ होइन। त्यो चाहिँ उहाँले मलाई मात्रै नभएर सम्पूर्ण श्रमदाताहरू जो हिजो गत 8-9 वर्षभन्दा 3-4 वर्षदेखि जोडिएर श्रममा खटेर मान्यज्यूलाई जुन खालको साथ समर्थन दिनुभयो त्यो समर्थकहरूको लागि लेख्नुभएको जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा भन्दा पनि। त्यसले चाहिँ भावविह्वल बनाउँछ। हाम्रो भैरव सरले पनि त्यसलाई चाहिँ फेरि अझै सिर्जना गरेर बनाउनु भएको छ।
मैले पनि हेरेको थिएँ होइन।
तपाईँ मोहन पिठाले पनि फेरि त्यसलाई अझै गर्नुभएको छ। र अझै मलाई त लाग्छ माथि राष्ट्रिय स्तरको समाचारले पनि त्यसलाई वाचन गरिरहेको भनिरहेकोहरू छ। त्यो चाहिँ राष्ट्रिय स्तरमा अब ट्रोल हुनु भनेको चाहिँ अब संसदीय पार्टी बाहेक अर्को विकल्प, राजनीतिक पार्टीको विकल्पमा अर्को शक्ति छैन भन्ने कुरा पनि होला भन्ने लाग्छ।
गर्व पनि लाग्छ र दुःख पनि लाग्छ कतिपय ठाउँमा चाहिँ।
त्यो जुन स्ट्याटस पढ्नुभयो त्यहाँ तपाईँलाई मन छुने शब्द र अहिले पनि तपाईँ अलिअलि भावुक त भइराख्नु भएको छ त्यो सम्झेर होइन? मैले पनि पढेको छु राम्ररी।
होइन, त्यो त
त्यो शब्द कुन कुन शब्दले तपाईँलाई पिन्च गर्यो?
म त त्यो आफूले पढ्दा भन्दा पनि अरूले वाचन गरिदिँदा चाहिँ बढी भावुक बनाउँछ त्यसले क्या।
शब्द सम्झिने त कस्तो शब्द मानिलिउँ?
त्यो अब तिमी मसँगै जहिले रुन्छौ रुयौ त्यतिखेरै मेरो मन छुयो भन्ने खालको शब्दले चाहिँ अब त्यतिखेर म मात्रै होइन,
लुकी लुकी श्रमदानमा आउँथ्यौ, मास्क लगाएर आउँथ्यौ होइन?
आम श्रमदाताले चाहिँ त्यतिखेर आँसु झारेको कुरा हो होइन, मैले मात्रै होइन। त्यसो हुनाले गर्दाखेरि त्यो चाहिँ सबैलाई सम्पूर्णलाई सम्बोधन गरेको भन्ने लाग्छ मलाई। त्यसले चाहिँ जहिले पनि हामीलाई प्रेरित गरिरहन्छ श्रमदानमा, श्रमको लागि, संसदीय पार्टीको लागि चाहिँ त्याग र बलिदान दिनुपर्छ भन्ने कुरामा जतिखेर पनि।
त्यो कस्तो छ भने नि अध्यक्ष, अब मैले पनि भनेको छु होइन, एउटा कुरा कस्तो भनेको छु भने एउटा सानो नाबालक चाहिँ आफ्नो बाबा आमासँग नजिकै गएर आफ्नो पीडा बोध हुँदाखेरि त्यो पीडा बोध सुनेर उसको अभिभावक पनि रुएको, त्यतिखेर तपाईँ त्यो घोप्टो परेर रोइरहेको त्यो दृश्यले होइन, त्यो दृश्य सम्झिनुहोस् त
एकदमै गाह्रो लाग्छ मलाई। म चाहिँ त्यो चाहिँ आँसु चाहिँ कसरी सेभ गरौँ भन्नेतिर थियो, नजर चाहिँ अलिकति मान्छेसँग चाहिँ लुकाउँ भन्ने थियो, तर अब त्यो लुकाउनै सकिँदैन त्यस्तो कुराहरू क्या।
है।
त्यो चाहिँ हो,
त्यो जब चाहिँ अरूले वाचन गर्दाको कुरा चाहिँ कस्तो।
अझै धेरै भावुक बन्छु क्या म चाहिँ। त्यो चाहिँ आफूले पढ्दा चाहिँ त्यति ऊ लाग्दैन होइन, अरूले जब वाचन गर्छ त्यहाँ चाहिँ त्यतिखेर चाहिँ फेरि अत्यन्तै धेरै मन छुन्छ त्यो चाहिँ।
हस्, आज हामी पदमार्ग हेर्छौँ।
हस्, धन्यवाद।
अब यो पदमार्गमा छौँ, हाम्रो नगर अध्यक्ष दिनेश बान्तवा दाजु। दाजु नमस्कार।
नमस्कार, धन्यवाद।
दाजु, आज हामी किन पो आयौँ यतातिर
आज चाहिँ हामी यो क्षेत्रमा हाम्रो माननीयज्यू श्री हर्कराज साम्पाङज्यूले गरेका रोपेका बिरुवाहरू कहीँ कतै कस्तो अवस्थामा छ, उहाँको भिजनमा बनाएको बाटोहरूमा के कस्तो अवस्था छ भन्ने कुराहरूलाई हामीले आज हेरेर अब हामीले ती कुराहरूलाई संरक्षण गर्नुपर्छ, ती कुराहरूमा अधुरा अपुरा कुराहरूलाई पुरा गर्नुपर्छ भनेर आज हामी यसो भिजिट गर्न आएका छौँ।
र पदमार्ग
र यो पदमार्गमा र हाम्रो निवर्तमान वडा अध्यक्ष, अब अहिले चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको प्रस्तावित मेयर पदका लागि नाम हाम्रो पार्टीले अघि सारेको छ, उहाँ धनबहादुरजी।
प्रस्तावित मेयर।
हामी लगायत थुप्रै श्रमदाताज्यूहरू हामीसँग छौँ र आज हामीले रोपेका बिरुवाहरू कत्रो भए के भयो भन्ने कुराहरू पनि हामी के अरे हेर्ने, त्यस कारणले गर्दाखेरि के यो समय लिएर निकालेर आएका छौँ, सबैजना आएका छौँ र अब हेर्दै जाँदैछौँ कहाँसम्म हामी आज जान सक्छौँ, पुग्न सक्छौँ, ती कुराहरू हेर्छौँ।
हेर्ने बाटो हेर्ने।
हस् दाइ। दर्शक महानुभाव, यस्तो छ है, यो फाँडेन भने चाहिँ यो पदमार्गको छेउछेउको जङ्गलले दुईतिर ढाक्छ। र अर्को कुरा यहाँको विशेषता, माकुराले वारी र पारी जालो लगाइदिँदाखेरिको बेहाल अवस्था हुन्छ।
धन्यवाद है, तपाईँले पाएँ होइन, धन्यवाद छ त शुभचिन्तकलाई
त्यो तपाईँहरूलाई मैले आज यो ठाउँमा उहाँहरूले अनुगमन गर्दै हुनुहुन्छ, सम्भवतः के हुन्छ होला जस्तो लाग्छ।
धन्यवाद छ। होइन, शुभचिन्तकले भनेको धन्यवाद छ त।
र यहाँदेखि यता यो पदमार्ग जुन यतातिरको सम्म भएको थियो, पहिला यो पर्यटन मन्त्री सुदन किराँतीज्यूको ठुलो भूमिका छ, उहाँले यो ठाउँमा यसरी गर्नुभएको थियो भने अब उहाँ श्रम संस्कृति पार्टीमा आइसक्नु भएको छ सुदन किराँतीज्यू है। र उहाँले त्यतिखेरदेखि नै यो यसरी अगाडि बढिरहनु भएको थियो। ल है, यो हामी यो पदमार्गको सिरान सिरान पुगिरहेका छौँ। पदमार्ग चाहिँ साँगुरी गढीसम्मै हो होइन, तर यो उकालो जाँदैछौँ, अत्यन्त गजब छ,
धेरै बगैँचा रोपियो है, हजुर होइन, धेरै धेरै रोपियो। अब यो पल्ट के गरिन्छ?
यस्तो हरियाली छ, यति रमाइलो छ उकालो, यस्तो गजब छ। स्या स्या र फ्या फ्या गर्दै धेरै पछि तपाईँहरूलाई पदमार्गको अन्तिम बिन्दुसम्म पुर्याउँदैछ। आज हामी निकै ठुलो टिम छौँ, हाइकिङ टिम पनि हुनुहुन्छ, अनि हाम्रो श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तवा, त्यसै गरी श्रम संस्कृति पार्टीका प्रस्तावित मेयर उम्मेदवार हाम्रो धनबहादुर राई पनि हुनुहुन्छ। ल हेर्नुहोस् त, यो ठाउँलाई बेलामा फाँडफाँड फुटफुट गर्नु पनि देखियो।
ओहो, हेर्नुहोस् त कति सुन्दर छ हरियाली, प्राकृतिक छटाहरूले सिँगारिएको यो ठाउँ। यस्तै चाहिँ ठ्याक्कै साँगुरी गढीसम्म भइदियो भने कति गजब हुन्थ्यो। धरानको भित्तामा हाइकिङ गर्ने यो ठाउँ आहा हुने थियो पक्कै पनि। दर्शक महानुभाव, तर दुःखको कुरा हाम्रो यहाँदेखि माथि अलिकति केही मास्तिरदेखि माथि छैन बाटो, यस्तो छ। अब लगभग लगभग यो पदमार्गको हामी अन्त्यतिर आइपुगेका छौँ भन्दा ठ्याक्कै अन्तिममा आइपुग्यौँ। यहाँबाट यस्तो पैदल मार्ग मात्रै रहेको छ है। ल, मजाको पदमार्ग सकियो, उकालो लाग्दैन छ, यस्तो बाटो छ। तपाईँहरूको यात्रा सफल रहोस्। हजुर हजुर, ल
हजुरको भ्लग हो?
यहाँ मैले तिनवटा व्यक्तिको नाम लिन चाहेँ।
हजुर,
एउटा मोहन उपसङ्घ यहाँ मोहन उपसङ्घले यहाँ गरेको, उहाँ गरेको, म त यहाँ
ल दाजु, तपाईँलाई शुभ यात्रा।
हस्, thank you हजुर।
अब यो पहिला कतिपल्ट हिँड्नुभएको छ दाजु यो बाटो?
यो बाटो चाहिँ म यो चाहिँ पहिलोचोटि हिँड्दैछु। यो यहाँभन्दा तलतिर चाहिँ म हाम्रो पहिलेको हाम्रो मेयर साहब हुनुहुन्थ्यो, अहिले अब माननीय हुनुभयो।
हाम्रो पुर्खा माननीय।
उहाँ हुँदाखेरि यो तलतिर चाहिँ बिरुवाहरू रोप्नु यो साइड सबै हामीले चाहिँ रोपेको थियौँ।
ए ए, यो पनि माथि साँगुरी जोड्यो भने कति राम्रो हुन्थ्यो है
त्यसपछि यता उँभो चाहिँ म निस्केको छुइनँ। धेरै राम्रो हुन्छ यो,
यो
है।
हामी पद यात्रा गर्नेहरूलाई पनि राम्रो, एकदम राम्रो हुन्छ।
मोटरसाइकलै खान्छ फेरि अहिले नै यार।
Thank you.
हस्, धन्यवाद दाजु। थाक्नुभयो कि भनेको, तर अध्यक्षजीको पसिना ननिस्किँदो रहेछ फेरि अर्को।
होइन निस्किन्छ तर अब यहीँबाट आयो।
ल विज्ञान, कस्तो अनुभूत भयो पदमार्ग?
हजुर
हाम्रो पुर्खाहरू नुन बोकेर हिँडेको बाटो,
हो बाजु, यहाँ तलतिरसम्म चाहिँ आएको थिएँ होइन, तीर्थसम्म, त्यहाँनिर चाहिँ कटेको थिइनँ। यो साँगुरी पदमार्ग त्यहाँसम्म चाहिँ अब बनिसकेको
श्रम संस्कृति पदमार्ग।
श्रम संस्कृति पदमार्ग, साँगुरी पदमार्ग
यो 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 हाम्रो विज्ञान सरको चट्ट घट्ने भयो, नियमित भयो भने हाम्रो जस्तो हुन्छ क्या
नियमित भयो भने अलि गाह्रो गाह्रै भयो।
होइन, त्यो कसरी भएको भने राज कहाँ छ भने त तिना बुहारीलाई सोध्नुपर्छ नि।
खास गरेर यो अध्यक्षज्यू एकछिन,
ठुल्ठुलो कुरा चाहिँ गरेको छ नि यहाँ।
है।
अध्यक्षज्यू एकछिन, अब यो खास चाहिँ यो हिँड्ने सँगै हाइकिङसँगै अब अध्यक्षज्यूले भन्नुभएको थियो मलाई, त्यहाँ माथि चाहिँ अब बोट बिरुवाहरू चाहिँ अब झारझोरले ढाक्यो होला, त्यहाँ श्रमदान अभियान चलाउनुपर्छ विज्ञान भन्दै हुनुहुन्थ्यो
ए
हजुर
हिजो। अनि फेरि बिहान फोन गर्नुभयो, अनि यो क्रममा चाहिँ हामी यहाँ जुटेको
ए
है,
हो।
कोसँग थियो?
यो श्रमदाताहरूको ठुलो लगानी, ठुलो योगदानबाट यो बनेको छ यो श्रम संस्कृति पार्क र यो मासतिर रोपिएको बोट बिरुवाहरू।
ए अहिले
हजुर
अब त्यहाँ चाहिँ विभिन्न प्रजातिका फलफुलहरू बढी छन् होइन, फलफुल रोप्नुपर्छ भन्ने मान्यता हो। जसले खाँदा पनि हुन्छ, भोक लाग्यो भने त्यो चाउचाउ किन्नु जाने, चाउमिन खानु जाने होइन, जङ्गल पसेर फलफुल खाने भन्दै हुनुहुन्थ्यो श्रम संस्कृति पार्टीको अध्यक्षले। त्यसले गर्दाखेरि कस्तो रहेछ भनेर मलाई पनि हेर्न मन लागेको थियो, यही कारणले गर्दाखेरि यहाँ हाम्रो भेट भयो।
है, thank you. अब लगभग हामी यहाँसम्म आयौँ कि यो अनुगमन बिरुवाहरू त हेरियो, अनुगमन पनि गरियो बाटोको, यो के फाड्ने योजना के गर्ने
हजुर हजुर, अब यो हामीले के भने थुप्रै कामहरू गर्नु छ। यो बिरुवाहरूलाई चाहिँ जोगाउनु, संरक्षण, यो ह्याकिङको लागि हाम्रा पर्यटकहरूलाई बाटोको राम्रोसँगले व्यवस्थापन भएको छैन। त्यस कारणले गर्दा हामीले अहिले सिँढी लाउनु, यो बाटो मजाले पेलेर लानु, मजाले खिड्की बनाउनु भन्ने अरू समय हो। त्यो पछि बजेटका कुराहरू पछिबाट गरौँला, गर्छौँ नै पक्का पनि। हाम्रो के अरे माननीयज्यूले चाहिँ यो बारेमा सोचि नै रहनु भएको छ। तर अब यसलाई यो झारहरू फाड्ने, यो बिचबिचमा रुखहरूले बाटो अवरोध गरिरहेको छ, यी कुराहरू बाँड्नको काट्नको लागि हामीले अब आज अनुगमन भयो। त्यस कारणले गर्दा अब कुनै दिन अब हामी छिट्टै यसलाई ढिलो गर्दैनौँ, छिट्टै हामीले फेरि यसलाई बाटो फाँड्छौँ। बाटोमा भएको बिरुवाहरूलाई झारले यो तल्लो धौलागिरीदेखि माथिल्लो इलाकामा धेरै झारले चाहिँ खाइसकेको छ। ती कुराहरू गर्नका लागि म एकपटक हाम्रो माननीयज्यूसँग कुरा गर्छु। त्यस पछाडि स्थानीय सरकारलाई पनि सोध्नुपर्ने हुन्छ र उहाँहरूलाई पनि एउटा सोधेर हामीले यो काम चाहिँ श्रमदानबाटै समस्याको समाधान गर्ने छौँ छिटै।
हो?
र यसको लागि हामीले जुन दिन आह्वान गर्छौँ, नगरवासी सम्पूर्ण तपाईँहरू यी ती दुई तिनवटा कुराहरूभन्दा माथि उठेर, जाति पार्टी र धर्मभन्दा माथि उठाएर यो धरान तपाईँ हामी सबैको हो। त्यसकारण तपाईँ यो धरानलाई राम्रो सुन्दर र सफा बनाउने हामी सबैको बराबर जिम्मेवारी भएको कारणले गर्दाखेरि तपाईँहरू जुन दिन हामीले आह्वान गर्छौँ त्यो दिन आफ्नो समय एक मिनट, सरी एक मिनट होइन, एक घन्टा 45 मिनट जति समय तपाईँसँग उपलब्ध छ त्यो समयलाई हामीलाई सहयोग गरिदिनु हुन म यहाँ सम्पूर्ण नगरवासीहरूसँग, श्रमदाताहरूसँग विनम्र अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद सदस्य। खुकुरी उहाँसँग
पठाउने होइन फेरि।
पसिना पसिना हामी फर्क्यौँ। अब चाहिँ यहाँबाट हामी लास्टसम्म आइपुग्यौँ र यिनै विषय र प्रसङ्ग राख्दै सम्पूर्ण दर्शकलाई पदमार्गको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिएँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।